वर्ष भयो, के हुन्छ अब?
उम्,
कूटनीतिक निकायहरूको उपयुक्त विधि र माध्यमबाट भन्नुभयो हो। यस्तो खालको जुन हावादारी कुराहरू राजनीतिमा चलिरहन्छ नि, अब हामी त्यतिकै यिनीहरूले बाटा बनाएको नि त हामीलाई। पुनर्गठनको हावामा हामीलाई पिटाइदिएको छ, खेल अर्कै छ बिचरा, कहिले बुझ्ने हुन् नेपाली सब कुराहरू। यो चाहिँ उत्तरदाताको भन्दा लामो प्रश्न भनेको चाहिँ ऋषि धमला स्टाइल हो मनोज बाबु।
हजुर
त्यो लामो बोल्नाले कति गडबड भइसक्यो यहाँ, छोटो प्रश्नले धेरै राम्रो हुन्छ जस्तो।
हजुर।
अब यो कुँडा कर्कटहरू यता पन्छाएपछि अब नयाँ भाँडा बर्तन आउने भए नि त, कुच्चेको डेक्ची पऱ्यो भने मान्न कति गृहिणीलाई थाहा छ क्या त्यो, हामी त भाँडा उति मान्दैनौँ, गाह्रो हुन्छ नि त।
उम्, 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 हजुर।
त्यस कारणले यी कुँडा कर्कटलाई एकातिर पन्छाएर नयाँ चाहिँ भाँडा बर्तन ल्याउने यो योजना हो। त्यो छोरी कुटेर बुहारी तर्साउने भन्छन् नि। अब यो सल्लाहकार भनेको त प्रधानमन्त्रीको यताउता गर्ने, चिठी ल्याइदिने, पढेर सुनाइदिने, खाजा ल्याइदिने यस्ता हुन् होइन।
उम्,
सल्लाहकारको पोजिसन हुँदैन नि त यहाँ नेपालमा।
नेपालमा
गिरिजा बाबुको पालामा कृष्ण खनाललाई
राजन भट्टराई विष्णु रिमालको काम त्यही हो, खाजा ल्याइदिने ओर्ने।
होइन खाजा त्यो त भनेकै छ त, राजेश बज्राचार्य भनेको प्रधानमन्त्रीलाई औषधिको मात्रा मिलाएर दिने, कति बेला पानी चाहिन्छ त्यो दिने त भनेकै छ त बाबु। जे एउटाले मलाई थर्काइदियो, चुप्प लाग्नु पऱ्यो कि परेन मैले।
किन?
त्यो नेपाल देश त कस्तो भने एउटा म लेटेस्ट र इन्ट्रेस्टिङ कुरा भन्छु। हामी चाइनिज दूतावास हेर्न गइरहेछौँ। किन गएर हेर्न गएको चाइनिज दूतावास? इन्डियन दूतावास हेर्न गइरहेछौँ। सिंहदरबार हेर्ने हो बाबु।
उम्,
यहाँ कमसेकम 20 जना मान्छेले सोसियल मिडियामा के लेखे हिजो भने, Lata Mangeshkar no more, have you heard this? भन्छु। 4 वर्ष अगाडि विमलेन्द्र निधि गृहमन्त्री थिए, राष्ट्रकवि माधव घिमिरेको देहान्त भयो भनेर स्टेटमेन्ट जारी गरिदिए गृहमन्त्रीले।
उम्, गृहमन्त्रीले। उम्,
अब यहाँ फोटो अगालो हालेको तपाईँ कुरा गरिरहनु भएको छ, यस्ता गरिबको कुरा गरेर साथै छैन के भयो। 19 किलोमिटर क्षेत्रमा अहिले पनि नेपालको प्रेजेन्स छैन त्यहाँ, त्यो पनि लैजान्छ ल उसले।
कार्यक्रममा डाक्टर सुरेन्द्र सरलाई हार्दिक स्वागत छ।
ल हस्, धन्यवाद।
सर, अब यो सरकार गठन भएसँगै आलोचित र विवादित छ अहिलेसम्मको स्थितिमा। अब फेरि यसको मन्त्रीमण्डल चाहिँ पुनर्गठनको कुरा आइरहेको छ। के त्यो गर्दैमा सरकार प्रशंसित हुन सक्छ त?
त्यो त सम्भावनै छैन, तर अब 2 वर्ष त घिसेपिटे यिनीहरूले खाइहाले, त्यो गरेपछि अर्को दुई वर्षलाई सजिलो भयो नि त।
ए, पात्र परिवर्तन भएपछि विरोधाभास पनि अलिकति कम हुन्छ।
अब यो कुँडा कर्कटहरू यता पन्छाएपछि अब नयाँ भाँडा बर्तन आउने भए।
उम्,
अब कुँडा कर्कट आउनुभन्दा त नयाँ भाँडा बर्तनमा राम्रो पाक्ने भयो, माझ्न पनि सजिलो हुने भयो नि त।
उम्, उम्,
कुच्चेको डेक्ची पऱ्यो भने मान्न कति गृहिणीलाई थाहा छ क्या त्यो, हामी त भाँडा उति मान्दैनौँ, गाह्रो हुन्छ नि त।
उम्, उम्, हजुर।
त्यस कारणले यी कुँडा कर्कटलाई एकातिर पन्छाएर नयाँ चाहिँ भाँडा बर्तन ल्याउने यो योजना हो। तर मूलभूत कुरा चाहिँ के भने बोतल त्यही बोतल पुरानै, रक्सी मात्रै नयाँ
उम्,
को कुरा हो।
ए, यसले चाहिँ वास्तवमा असर चाहिँ के पार्छ? मतलब के नयाँपन केही पनि दिँदैन।
कसरी आउँछ त? यसमा नि जो पावरफुल मानिसहरू छन्
पार्टीभित्र जो विरोधमा छन् अहिले, उनीहरूले पनि ठाउँ पायो भने अलिकति विरोधाभास कम हुन्छ कि?
होइन, त्यही त भनेको, त्यो आवाजलाई कम गराउने।
घनश्याम भूषाललाई पनि नयाँ मन्त्रीमण्डलमा पारिँदैछ भन्ने सुनेको।
अब घनश्याम भूषाल त अरूको भन्दा राम्रो एउटा, उनी विरोधी होइन नि, ऊ त आलोचकमा क्रिटिक मात्रै हुन्, हामी जस्तै मात्रै हुन्। जस्तो हामीलाई पनि विरोधी फलानु भन्छन् नि, हामी त त्यो होइन। हामी त के भने गुण र दोषको आधारमा राम्रोलाई ठिक छ अगाडि बढाऊ भन्ने हो, नराम्रो भएन भनिदिने हो।
उम्,
तर उनीहरू चाहिँ 100% राम्रो सुन्न चाहन्छन्, अनि विरोधीहरूले पनि 100% नराम्रो मात्रै हामी त्यहाँ उभिँदैनौँ नि।
उम्, उम्,
अब घनश्याम भनेको त पार्टीको एउटा चाहिँ बोनाफाइड नेता हो, लामो समयदेखि त्यहाँ संलग्न भएर आए, आफ्नै विचार प्रवृत्ति लिएर हिँडिराखेका छन्।
उम्, उम्, उम्,
त त्यसलाई त विपरीत सोच्नु उचित हुँदैन थियो नि त।
उम्,
तर यहाँ जस्तो भनौँ न, शेरबहादुर काङ्ग्रेस गिरिजा काङ्ग्रेस कसरी भयो त? अब अहिले शेरबहादुरले कसरी चाहिँ गिरिजा काङ्ग्रेसलाई नामेट बनाएर एकलोटी गरिरहेछन् त? यही कुरा राप्रपामा भयो, मधेसवादीमा पनि यही कुरा भयो।
उम्,
फलस्वरूप एउटा मधेस 10वटा मधेस भयो।
उम्।
एउटै मधेसको कुरा उठाएर हिँड्ने मधेसी दलहरू 10वटा हुनुको केही औचित्य थियो त? एउटै हजुर स्वार्थको लागि भनौँ न, आफ्नो जे राजनीतिक पदीय आर्थिक आफन्तलाई पोस्ने जुन अब अहिले हेर्नु यी माथिदेखि नै हेरौँ न, प्रचण्डदेखि हेर्दै हेर्दै ल्याउँ।
मन्त्रीको लागि, मन्त्रीको लागि
अब अग्नि खरेलको मात्रै, अग्नि के हो त्यो, अग्नि सापकोटाको मात्रै आज आइरहेको थियो, 5-6वटा उनले पनि पुर्याइहाले
प्रसाद सापकोटा, अग्निप्रसाद सापकोटा। मन्त्रालय।
होइन। साना फुच्चा केटा, कसैलाई डिप्युटी डाइरेक्टर, कसैलाई पिए, कसैलाई सल्लाहकार, यस्तो खालको क्या। अब
तामसालिङको अध्यक्ष भएको मान्छे ऊ बेलामा तामसालिङ क्षेत्र हेर्ने।
अब मतलब एउटा प्रवृत्ति नि, जस्तो अब यो सरकार त एकदम भ्रष्ट सरकार हो भनेर चरम विरोध गर्नेमा त उनै थिए हाउसमा। भीमरावलपछि यो सरकारको तीव्र विरोध गर्ने उनै थिए। अब उनको त्यो आवाजलाई पनि कमजोर गराउनको लागि यस प्रकारले भाइ भतिजा पोसिदियो भने त कि उनलाई नै मन्त्री बनाउनु पर्यो कि भाइ भतिजाहरूलाई पोसिदिनु पर्यो। तिम्रो पनि त भाइ गरिदिएछु, भतिजो गरिदिएछु, स्वास्नीलाई बनाइदिएको छु, के हो कमरेड भन्न पाइयो नि त। यो सरकार गठन पुनर्गठन भनेको त्यति मात्रै हो।
अनि अब यो सरकार गठन भएसँगै विभिन्न किसिमका विरोधाभासहरू भए। सुरुमा अब डाक्टर गोविन्द केसीको अनसन त्यतिखेरदेखि सुरु भएको, अब त्यसले खासै सार्थकता नपाइसकेपछि बिचमा नेपालका लागि नेपाली अभियान ले चाहिँ एउटा विपक्षीको भूमिका खेलिरहेको थियो, त्यो पनि अहिले शिथिल अवस्थामा छ। पछिल्लो समय मात्रै फेरि गोविन्द केसीले एउटा अनसन गरेका थिए। गोविन्द केसी चाहिँ अब प्रतिपक्षीको भूमिकामा देखा पर्छन् प्रायः जसो। हुन त उनका नाराहरू चाहिँ जनताको पक्षमा हुन्छन्, तर उनी कताबाट परिचालित हो भनेर मूल्याङ्कन गर्दै गर्दा काङ्ग्रेसबाट परिचालित देखिन्छन् कि। त अहिले त अब एकलौटी कम्युनिस्ट के भयो, कम्युनिस्टभित्र पनि उठेका आवाजहरूलाई चाहिँ सच्याउनको निम्ति मन्त्रीमण्डल पुनर्गठनको आवश्यकता देखिएको भनेर भन्नेहरू छन्। अब तपाईँले भन्नुभयो अब डेक्ची सेक्चीमा चाहिँ खाना पाक्दैन, नयाँ भाँडामा नयाँ पाक्ने भयो भनेर। यो सँगै भर्खरै चाहिँ प्रधानमन्त्री कार्यालयका सम्पूर्ण चाहिँ कर्मचारीहरू चाहिँ लाई राजीनामा दिन लगाइयो। त्यो चाहिँ आकस्मिक तरिकाले किन गरिएको होला त्यो?
त्यो छोरी कुटेर बुहारी तर्साउने भन्छन् नि। अब यो सल्लाहकार भनेको त प्रधानमन्त्रीको यताउता गर्ने, चिठी ल्याइदिने, पढेर सुनाइदिने, खाजा ल्याइदिने यस्ता हुन् होइन। सल्लाहकारको सल्लाहकारको पोजिसन हुँदैन नि त यहाँ नेपालमा।
नेपालमा
गिरिजाबाबुको पालामा कृष्ण खनाललाई
राजन भट्टराई विष्णु रिमालको काम त्यही हो, खाजा ल्याइदिने ओर्ने।
होइन खाजा त्यो त भनेकै थियो त, राजेश बज्राचार्य भनेको प्रधानमन्त्रीलाई औषधिको मात्रा मिलाएर दिने, कति बेला पानी चाहिन्छ त्यो दिने त भनेकै छ त बाबु। अब राजन नै अर्को नै के गर्छन् त्यता नजाउँ न। लार्जली के हेरौँ भन्दाखेरि सहायक र सहयोगीहरूको बिचमा भेद छैन नेपालमा। जस्तो म कृष्ण खनालको कुरा गर्दै थिएँ, कृष्ण खनाललाई गिरिजाबाबुले सल्लाहकार राखे, गाडी थियो फर्स्ट क्लासको, राज्यमन्त्री सरहको स्ट्याटस र सुविधा दिइन्थ्यो। 3 महिना भइसक्यो प्रधानमन्त्रीसँग भेटै हुँदैन भनेपछि यो त बेकुफ हुने कायदा रहेछ भन्ने कुरा उनले बुझे, सल्लाहकारबाट राजीनामा दिए। मात्रै होइन, नेपाली काङ्ग्रेस नै उनले परित्याग
त्यही त तपाईँले भन्नुभयो छोरी कुटेर बुहारी तर्साउनको निम्ति गरिएको त्यो, मतलब यो स्पष्ट भएन कसलाई तर्साउनको निम्ति?
हो। अब राजीनामा उनीहरूलाई दिए ल्याएपछि यसको इसारा चाहिँ यी मन्त्री भन्नेलाई थियो, तिमीहरूलाई पनि हटाउने सम्भावना छ, तिमीहरूलाई बाइज्जत तिमीहरू यहाँबाट बाहिरिन चाहन्छौ भने बेटर you resign, एउटा सङ्केत दियो। तर यी निर्लज्ज नेपालमा कसैले पद छोड्दो हो र? यिनै हटाएका मान्छे पनि हटाएको होइन नि त, यिनै फर्केर आउँदैछन् क्या, बा यिनकै प्रमोसन हुन्छ,
ए फेरि ए
सबै खेल हो क्या। अब नेताहरूले भन्छन् नि यो दुर्भाग्यपूर्ण हो, हामी विचार गर्दैछौँ इत्यादि कूटनीतिक प्रक्रिया भन्छन् नि, यो सब जनतालाई बेकुफ बनाउने कायदा हो। अब हामीले पनि थाहा पाइसक्यौँ, अब हामी पनि त्यसरी नै बोल्छौँ, हेर्दै जानुपर्छ भयो के हुन्छ। अब कूटनीतिक निकायहरूको उपयुक्त विधि र माध्यमबाट भन्नुभयो हो, यस्तो खालको जुन हावादारी कुराहरू राजनीतिमा चलिरहन्छ नि, अब हामी पनि त्यतिकै यिनीहरूले बाटा बनाएको नि त हामीलाई। अब म जो बोल्छु नि चिप्लिँदो हो कहिलेकाहीँ, यिनले नै गर्दा म यस्तो भएको,
नाटक।
सब नाटक हो यो। भनेपछि यो सब के भने जस्तो अब अझ भित्र कुरा के छ भने यो जो रिमाल भन्ने तपाईँ भन्नुभयो, रिमाललाई त अमेरिकाको राजदूत बनाउने कुरा छ अरे, अनि राजीनामा गराउनु कुनै अर्थ भयो? अब अमेरिकाको राजदूत पनि खाली छ, सुनेअनुसार प्रधानमन्त्री किडनी फेर्न त्यहाँ जाँदैछन्, औषधिको सारा उपचारको व्यवस्था गर्नु पर्यो, कुनै अर्को भयो भने त कुरा एक्सपोज गराइदिने भयो।
विष्णु रिमाल भएपछि ठ्याक्कै मिल्छ त्यहाँ कुरा।
त्यो एउटा मतलब एउटा वे आउट। अब के वे आउट, अब उनको किडनीको के हुन्छ भन्ने जाँचबुझ गर्न चाहिँ मान्छेहरू पुगिसकेका छन् भन्ने पनि सुनिन्छ। अब यहाँ मन्त्रीमण्डल पुनर्गठनको हावामा हामीलाई पिटाइदिएको छ, खेल अर्कै छ। बिचरा कहिले बुझ्ने हुन् नेपाली सब कुराहरू।
अब यो पछिल्लो समय सीमा विवादको विषयमा धेरै कुराकानी भयो होइन। फेसबुकमा पनि विद्वानहरूले स्तम्भलाई टक्क चेपेको होइन, त्यस्तो फोटोहरू धेरैले सार्वजनिक गरे, धेरैले चाहिँ मिडियाहरूले यसलाई समाचार बनाए। तर यो समस्याको समाधान हुँदैन भनेर पर्सनली म चाहिँ पुरै डिप्रेसनमा छु। यो कहिले पनि समाधान हुन सक्दैन, किनभने यसका ब्याकग्राउन्डहरू क्यारेक्टरिस्टिक्सहरू केलाउँदै जाँदाखेरि राजा महेन्द्रले कालापानीमा चाहिँ आफूले 2017 सालमा कु गर्दाखेरि आफ्नो सत्तालाई वैधता दिनको निम्ति कालापानीमा सेना राख्न दिएको रहेछ नि त। भनेपछि यो काम त राजाले गरेको रहेछ। राजाले त बार्गेनिङ गर्दो रहेछ भने केपी ओलीले कर्णाली महाकाली सम्झौता गर्यो, फलानाले यो गर्यो भन्नुको कुनै अर्थ रह्यो र डाक्टर साहब?
यो चाहिँ उत्तरदाताको भन्दा लामो प्रश्न भनेको चाहिँ ऋषि धमला स्टाइल हो मनोज बाबु।
हजुर
त्यो लामो बोल्नाले कति गडबड भइसक्यो यहाँ, छोटो प्रश्नले धेरै राम्रो हुन्छ।
हजुर।
जस्तो हो लेटेस्ट कुरा के आइरहेछ भने कालापानीमा भारतीय सेना बस्न थालेको 2008देखि
महेन्द्रको दोष छैन यसमा?
होइन, दोष छ कि छैन नजाउँ न, त्यो त अब चम्चा भाटले भन्ने कुरा भयो। हामी त क्रिटिक हौँ, विषय राखिदिन्छौँ, जनताले चाहिँ श्रोताहरूले ए भन्छन्, चाहिने लिन्छन्, नचाहिने यो पनि यतिखेर छ भन्छन्, पन्चाइदिन्छन्। 8 साल 1952 भनेको छ, 1952 भनेको ठ्याक्कै 8 साल भयो। तपाईँलाई थाहा छ राजा महेन्द्र कति सालमा राजा भएका हुन्? क्लासको विद्यार्थी भनिदिन्छु, उनी त 11 सालमा राजा हुन थाले।
हजुर।
11 सालमा आफू राजा हुनुभन्दा 3 वर्ष अगाडि जहाँ भारतीय सेना बसेको छ त्यसको दोष उसलाई लाग्ने हो र भने।
होइन, त्यहाँ बसिरहेका थिए, तर त्यहाँ राजा महेन्द्रले सबैलाई हटाए, तर कालापानीमाबाट चाहिँ फिर्ता पठाउन सकेनन् क्या। उनले नै राखे भन्ने भन्दा पनि सबै ठाउँबाट त हटाए नि त राजा महेन्द्रले, सबै ठाउँबाट खाली गर्ने, यो चाहिँ बाँकी राख्ने।
जस्तो अहिले के छ होइन, यो पनि हाइपोथेटिकल हो, ठ्याक्कै डकुमेन्टमा चाहियो नि त। हामी जस्तो मान्छेले बोलेपछि त तपाईँले यो के आधारमा बोल्नुभएको भनेर भोलि एउटा लालबु जकटले प्रश्न तेर्स्याइदियो भने अनि हामी मनोज मानव र हामी जिस्किया थियौँ भन्न त पाइँदैन। यो हो बाबु भन्नुपर्छ। जस्तो हो म रिफरेन्स दिएर भन्छु, हिजोको अन्नपूर्ण दैनिकमा लिपुलेखको प्रकरण के हो र कति सालदेखि के भएको थियो भन्दै कालापानीको कुरा पनि त्यहाँ छ र लिपुलेखमा चाइना र इन्डियाको दोष छैन। सनातनदेखि उनीहरूले लिपुलेखमा डिल गरिरहेका थिए र त्यहाँ हाम्रा पुण्य ओली भन्ने नापी महानिर्देशक भइसकेका, त्यो पत्रिकाले चाहिँ उनलाई नापीविद पनि भनेको छ होइन।
महानिर्देशक।
ती नापीविदले चाहिँ त्यहाँ के भनेको छ भने बाबु, पटक पटक चाइनाले यसमा के गर्ने कसो गर्ने भनेर चाहिँ प्रश्न हामीलाई सोध्यो। नेपाल सरकारले यो तर्फ कुनै पनि चासो नदिएको हुनाले लिपुलेख अगाडि बढेको भनिरहेको छ त्यहाँ। अब हामी यहाँ अन्टरन्ट हावा कुरा बकेर हिँडिरहेछौँ। जो यसरी गर्ने फोटो खिच्ने जो भन्नुभयो नि, मेरो त्यस्तो तपाईँले देख्नु भएको छ?
अनि तपाईँको मैले देखाएको छुइनँ, तर धेरैले अर्ध विश्लेषकहरूले त्यसो गरे।
बास आधिकारिक मान्छेले त्यस्तो कहिले पनि गर्दैन। अब जस्तो नेपाल देश त कस्तो भने एउटा म लेटेस्ट र इन्ट्रेस्टिङ कुरा भन्छु। यहाँ कमसेकम 20 जना मान्छेले सोसियल मिडियामा के लेखे हिजो भने, Lata Mangeshkar no more, have you heard this?
मैले त सुनेको थिइनँ, म काम व्यस्तता।
भनेपछि बिहानै उठेर आएछ भाइ अन्तर्वार्ता लिनलाई। हिजोदेखि एउटा खबर आइरहेछ, Lata Mangeshkar no more but she is live.
Social मिडियाको विश्वसनीयतामाथि प्रश्न उठ्यो
उठ्यो कि उठ्यो नि त? किन भयो भनेदेखि अर्को पनि एउटा म भन्छु, रिफरेन्समा बोल्नुपर्छ, डकुमेन्टमा बोल्नुपर्छ भन्नेमा म अर्को पनि एउटा भन्छु। 4 वर्ष अगाडि विमलेन्द्र निधि गृहमन्त्री थिए, राष्ट्रकवि माधव घिमिरेको देहान्त भयो भनेर स्टेटमेन्ट जारी गरिदिए गृहमन्त्रीले।
गृहमन्त्रीले।
अब यहाँ फोटो अगालो हालेको तपाईँ कुरा गरिरहनु भएको छ, यस्ता गरिबको कुरा गरेर साथै छैन के भयो?
भनेपछि लिपुलेख चाहिँ मा चाहिँ कसैले पनि चासो नदिएकै हो सुरुदेखि,
होइन, कसैले नभनौँ न, अब हामीले त चासो दिएर के हुन्थ्यो?
अनि जनताले दिने भयो, तर पोलिटिकली।
अब सरकारले चाहिँ सरकारकै कारणले, नेपालकै कारणले कालापानी भएको छ, लिम्पियाधुरा भएको छ, लिपुलेख भएको छ। हामी यसको समाधान चाइना र इन्डियामा खोजिरहेछौँ। लेटेस्ट चाइनाले इन्डिया र चाइना, इन्डिया र नेपाल मिलेर सिमाना सम्बन्धी कुरा सल्टाउनु भनिरहेछ। हामी चाइनिज दूतावास हेर्न गइरहेछौँ। किन गएर हेर्न गएको चाइनिज दूतावास? इन्डियन दूतावास हेर्न गइरहेछौँ। सिंहदरबार हेर्ने हो बाबु। यिनीहरूले भित्रभित्रै अहिले यहाँ अझ हिजो एउटा कुन चाहिँले भन्ने छ
अनि यो भारतीय दूतावास घेर्ने फर्निन्दर नेपाल हुन्, तिनको बुद्धि पुगेन चाहिँ क्या हो?
होइन, त्यो म थाहा पाउँदिनँ। तर के भने यो गरेको छ चाहिँ हाम्रो सरकारको, जस्तो अहिले नै भनौँ न, अहिले नै आजको भन्दैछु कुरा म, 19 किलोमिटर क्षेत्रमा अहिले पनि नेपालको प्रेजेन्स छैन त्यहाँ। त्यो पनि लैजान्छ ल उसले आफ्नो चौहद्दी सात सिमाना संरक्षित राख्नु पर्दैन। त्यसको लागि पालेको नि सेना, प्रहरी, सशस्त्र कर्मचारी किन पालेको त हामी? यिनी हाम्रो ज्वाइँ हुन् हाम्रै, यिनलाई किन पाल्नु पर्ने हो हामीले? यतिको लागि नै पालेको हो।
डाक्टर साहब, वास्तविकता कुरा यो रहेछ, सरकारको कमजोरी रहेछ। तपाईँले भन्नुभयो सिंहदरबार घेर्नुपर्ने रहेछ।
अब यो वास्तविक कुरासम्म नपुगेर यो बिचमा यो चिज किन आयो, यसको पछाडि के छ, यो क्वेसन सायद कसैले गरेन होला।
हो, त्यसै राजनीतिमा जहिले पनि जे भनिन्छ त्यो गरिँदैन। राजनीति किनभने हामीलाई बेकुफ बनाउने, हामीलाई यस्ता कुरामा संलग्न गराउने अनि वास्तविक कुरा भित्रभित्र गरिरहने।
यो हो हल्ला किन भयो सीमा लिपुलेको कुरा?
जस्तो वाइट बडी के भयो, टुनीखेल के भयो, यो बालुवाटार के भयो, 38 क्विन्टल सुन के भयो, यी थिए नि त विषय। यहाँ त कोही पनि छैन।
त्यो डिजल्भ गर्नलाई यो विषय आएको।
अब यताको यो नि क्याबिनेट रिसफल भने वास्तविकता प्रधानमन्त्री उपचारको लागि अमेरिकाको तयारी गर्दैछन्। अनि कहिले वामदेवलाई उप प्रधानमन्त्री भनेको छ, कहिले हेर यस्तो कुरामा हामी लागिरहेका हुन्छौँ।
सांसदै हुनुहुन्न उहाँ।
अनि सांसदै हुनुहुन्न त भन्यो भने 6 महिनासम्म त सांसद बिना नि हुन्छ नि त। अब आयो है कुरो त फेरि मिल्यो त्यो पनि, फेरि 6 महिनापछि खाली हुन्छ राष्ट्रिय सभामा, त्यहाँका कार्यकर्तालाई पन्चायो, नयाँ कार्यकर्तालाई भर्ती गर्यो। हेर्नु, अब हामीले जो गर्ने समय छैन, हामीले पनि सिरियस हुनुपर्छ, सामग्रिक बोल्नुपर्छ, तथ्यको आधारमा बोल्नुपर्छ र देश र जनताको पक्षमा बोल्नुपर्छ। यिनका पछाडि लाग्यो भने त यिनीहरूले हामीले सिद्ध्याउने रहेछन्। हामी नै लाग्यो होइन, केपी ओली राष्ट्रवादी भनेर सारा क्याम्पेन गर्ने मै थिएँ। अस्ति हाम्रो एउटा वकिलले मैलाई त्यहाँ चाहिँ धक्का दिइदियो। अब त राष्ट्रवादी केपी ओली भनेर हिँड्नेहरू नै यहीँ छन्, के कुरा गर्ने भनेर फुचे एउटाले मलाई थर्काइदियो। चुप्प लाग्नु पऱ्यो कि परेन? मैले
किनभने क्याम्पेन तपाईँले गरेकै हो।
क्याम्पेन त के गरेको थिएँ, तर मैले त्यो कुरालाई नराम्रो भनेको थिइनँ। त्यतिलाई साथीहरूले विषय बनाएर मलाई पनि एमालेको कार्यकर्ता बनाइदिए। म कुनै एमालेको कार्यकर्ता त थिइनँ नि, तर देशको एउटा नेताले विदेशी थिचोमिचो र हस्तक्षेपको विरुद्धमा पोजिसन लिइरहेछ भने ठिक छ बाबु त भन्ने मेरो कर्तव्य थियो नि। यो देशको नुन खाएको थिएँ, यो देशको माटोमा जन्मिएको थिएँ, यो देशको नागरिक थिएँ, ती सबै मेरा कर्तव्य थिए नि त। मैले त्यो गरेको थिएँ। तर मान्छेले त्यति पनि मलाई भने त ओहो डाक्टर साहब तपाईँ त पिएचडी गरेको, रिसर्च गरेको, फलानु भनेको त केपी ओलीलाई राष्ट्रवादी भन्न लाग्नुभयो गजब रहेछ कि भन्ने थियो। मेरो एउटा कोमल भट्टराई भन्ने साथी थियो, के भन्छ यो केटो भन्ने त मलाई त्यति बेला लागेको थियो। अब अहिले हेर्दै जाँदाखेरि त्यति बढी हामीले गर्नु आवश्यक थिएन कि भन्ने ठाउँमा त हामी आयौँ। तैपनि नाकाबन्दी भनेको त थिचोमिचो र हस्तक्षेप नै हो। युद्धशास्त्रका दृष्टिकोणले त्यसलाई चाहिँ युद्ध नै मानिन्छ नाकाबन्दीलाई चाहिँ। अब मेरो मुलुक युद्धमा फँसेका बेला भारत अझ बढी नाकाबन्दी कसिलो गर भनेर पद्मरत्न जस्तो म काठमाडौँ उफ्रिन सक्दिनँ थिएँ नि त। मेरो कर्तव्य त्यो थिएन नि त।
पद्मरत्न तुलाधर त बितेर गइसक्नुभयो, तर उहाँले गरेका क्रियाकलापहरू चाहिँ अलिकति शङ्का घेराभित्रै छ।
अब त्यो चाहिँ फेरि कडा हुन्छ, म त्यहाँ जान्न। खालि उहाँको एउटा स्टेटमेन्ट आएको थियो कि नाकाबन्दी अझ बलियो बनाउनु पर्छ। आमालाई कुनै एउटा तिग्रे आएर चाहिँ दुर्व्यवहार गरिरहेछ, छोरो के भन्छ यो आमालाई अझ दह्रोसँग, त्यो कुनै छोराले गर्ने कर्तव्य हो त्यो। यो देशमा जन्मेका जम्मै त यो माटोका छोरा हुन् नि, यो माटोलाई रक्षा गर्ने त ती छोराहरूको दायित्व हो नि। विभेद भयो होला अंशमा, बाबुले तलमाथि गर्यो होला, त्यो म मान्छु। त्यो त बाबु छोरा बिच द्वन्द्व गरेर लिने कुरा हो नि। छिमेकीले आएर उल्टो बाबुलाई कुट्न लाग्यो भने यो बुढालाई अझ कुट भन्नु त कुनै छोराको कर्तव्य त होइन नि त। मैले त त्यहाँ मात्रै
भनेपछि सरकारको चरम अलोकप्रियतालाई दबाउनको निम्ति लिपुलेख, लिम्पियाधुरा, कालापानी, असमान सन्धि सम्झौता लगायतका यो बखेडाहरू जसमा स्वयं सरकारकै कमजोरी छ, यो सतहमा आएको भनेर बुझ्दा भयो अहिले।
होइन, त्यो उसले चाहिँ फेरि अर्कै हिसाबले हामी यहाँ यस्तोमा अल्मलिएको बेला अनि उसले चाहिँ त्यो नक्सा बाहिर ल्याइदियो। जहिले पनि हामी अल्मलिएको बेला उसले त्यस्तो गरिदिने उसको चलन छ होइन, उसको त्यो चलन छ त्यो।
भारतको
त्यस कारण पर उसलाई दोष लाउने होइन क्या। मैले चाहिँ आफ्नो त्यो
सिमाना साथ चाहिँ बलियो पार्ने।
आफ्नो त्यो भन्छ नि, आफ्नो आफ्नो गोजी दह्रो बाँध्नु, साथीलाई चोर नलाउनु भन्छन् नि। अब एउटा लुगा फुकालेर उ त्यहाँ गोजीमा पैसा छ, उ त्यहाँ फ्याँकिरहेको छ, एकातिर हिँड्यो, फर्केर आउँदाखेरि पैसा छैन, कसलाई दोष लाउने त? त्यहाँ फ्याँक्ने हो त त्यो? संरक्षित राख्नु पऱ्यो कि कसैलाई अभिभावक दिनु पऱ्यो कि आफ्नै राख्नु पऱ्यो। अब त्यहाँ बाटामा राखेको छ भने त अब अहिले भने न 19 किलोमिटरमा त अहिले पनि नेपाल सरकारको प्रेजेन्स छैन कालापानी क्षेत्रमा। अहिले पनि 90,000 त हामीसँग सेना छ, 60,000 त प्रहरी छ, चुनाव छैन, अशान्ति छैन, गृहयुद्ध छैन, खटाइदियो हुँदैन सिमानामा। अनि यो भारतलाई लाउने दोष हो यो। जस्तो म सुस्तामा जान्छु, तपाईँहरूको समस्या के छ सोधेँ मैले सुस्ताका जनतालाई। हाम्रो एउटै समस्या, मूलभूत हाम्रो समस्या के छ भने सर, हामीसँग नागरिकता छैन भन्छन्। अनि इन्डियनले तिमीहरू नेपाली हो भने नागरिकता देखाऊ भन्छ अरे, नागरिकता त छैन। तिमीहरूको नागरिकता छैन भने कसरी तिमीहरू नेपाली भयो त भन्छ अरे उसले चाहिँ।
सातु चामल सलाईको बट्टा साबुनको खोल सबै किन्न त पारी जानु पर्यो, कुट्छ त्यहाँ। अब त्यसको लागि त नेपाल सरकारले उनीहरूको नागरिकता के हो त्यो व्यवस्थित गरिदिनु पर्यो सरकारसँग।
होइन सर, मेरो प्रश्न के थियो भने कुन तत्त्वले यो अब नक्सा बाहिरिएसँगै यो सतहमा आएको हो कि यसलाई झन् अलि मलजल गराउनुको पछाडि के छ रहस्य?
होइन, अब यसले अब यति गरी
अब तपाईँले बोल्नुभयो सरकारको कमजोरी हो यो।
अब यति गरिसकेपछि त जस्तो भन्नु अहिले नै भन्यो, कसैले एउटा बेहुदाले त्यहाँ परराष्ट्र मन्त्रालयको एउटा जागिरीले केसम्म भन्यो भन्ने छ भनेदेखि राजा महेन्द्रले यो पहिल्यै दिइसकेको हो कालापानी। महेन्द्रबहादुर पाण्डे भन्ने एउटा यिनै केपी ओलीका परराष्ट्र मन्त्री थिए, तिनले त 2 बाकस सुनमा महेन्द्रले कालापानी सुम्पिएको भनेर परराष्ट्र मन्त्रीले, अब तपाईँ यहाँ खरदारसँग यो प्रश्नको उत्तर खोजिरहनु भएको छ, मिल्छ कुरा? परराष्ट्र मन्त्रीले भनेपछि फर्मल्ली गएन यो, अब उसले नक्सा जारी गरिदियो।
अब पछिल्लो समय अछामका आकाशमा चाहिँ भारतीय चाहिँ वायु सेनाको विमानहरू देखियो भनेर आएको छ कुरा, यसमा हजुरको जानकारी के छ, कसरी लिनुहुन्छ?
अब अहिले मैले त्यो सोसियल मिडियाहरूमा देखेँ, सोसियल मिडियाहरूमा भएको कुरा जनतै भन्ने पनि त पार्टिसन छ नेपालमा, कहाँ जनता छ र बाबु?
होइन, जनताको रिपोर्ट हो यो।
पार्टिसन छ नेपालको, मान्छे भनौँ न यिनलाई, जनता नभनौँ यिनलाई, यी नेपालको सरहदभित्र बस्ने मानिसहरू they are all partition, नागरिक समाज, मिडिया, बौद्धिक, इभन प्रहरी। त्यस्तो नहुन्थ्यो भने त आलमको प्रकरण यहाँसम्म आइपुग्थ्यो त। ल अब अहिले कत्रा कत्रा वकिलहरू आलमलाई मिडियाले फसाएको भनिरहेछन् त, त्यत्रा वकिलले जनताको कुरा गर्ने हामी
होइन, वकिलको बारेमा त हिजो सामाजिक सञ्जालमा एउटा कुरो के आयो भनेदेखि लिपुलेख कालापानी लिम्पियाधुरा भारत सरकारले पैसा दियो भने यो वकिलहरूलाई भारतको भन्ने मुद्दा लडिदिन्छन्, त्यस्तो आइसक्यो।
हो। अब जनता, अब पहिला एउटा खबर, एउटा चाइनाको राम्रो सहर रहेछ, कोनि कहाँ एउटा चाहिँ नेपालमै पोखरामा कि कहाँ हो, यो केपी ओलीको सरकारले बनाएको सहर हो भनेर हालिदियो। 15 दिन मान्छेहरू त्यसको पछाडि लागे। अनि पछि एउटा आएर मूर्ख हो, यो त चाइनाको सिन्ज्यान भन्ने ठाउँमा पर्ने सहर हो, यसलाई केपी ओलीले बनाएको भनेर कहाँसम्म तिमीहरू जान्छौ भनेर आएछ। अब सोसियल मिडियाको चक्कर काट्यो भने त सिधिने रहेछ नि त कुरा। अब लता मङ्गेशकर जिउँदैछिन्, यहाँ श्रद्धाञ्जली दिन्छन्, सिधिएन कुरा। अब अनि माधव राष्ट्रकवि माधव घिमिरे 101 वर्षमा अहिले पनि हुक्का तानेर बसिराखेका छन्, गृहमन्त्री संवेदना व्यक्त, त्यस्तो जाब देशको पनि कुनै कुरा गर्ने हो भने
हिजो ऋषि धमलाजीको एउटा कार्यक्रममा दुर्गा प्रसाईले यो सतीले सरापेको देश होइन, हिजडाले सरापेको देश हो भन्थे। ऋषि धमला तपाईँले कसलाई हिजडा भन्नुभएको भनेर भनेछ, उसले उत्तर दिन सकेन। मास फ्रस्ट्रेसनमा छन् सबैजना भनेर देखिन्छ कि कसले के बोल्दैछ ठेगानै हुँदैन।
होइन। अब त्यसैले अभिव्यक्तिमा शिष्टाचार चाहिन्छ भनेको त्यही हो।
ए
अभिव्यक्तिमा चाहिँ डेकोरा गुमाउनु हुँदैन, शाब्दिक अश्लीलता प्रयोग गरिनु हुँदैन। त्यो भएको हुनाले हामीले त्यो कुरा मेन्टेन गर्नुपर्छ।
हजुर,